नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आज अनौठो भिडियो बनाउँदैछौँ हामी। एउटा कुकुरहरू यसरी घरमा ल्याएर होइन, बेस्यार पुगेका भुसे कुकुरहरूलाई उठाएर, बिमारी कुकुरहरूलाई ल्याएर घरमा यसरी स्याहार गरिराख्नु भएको छ हाम्रो एकजना चेलीले। उहाँले यसरी एकदम कुकुरलाई माया गर्नुहुन्छ होइन, स्नेह गर्नुहुन्छ, बिमारी कुकुरहरूलाई ल्याएर उपचार गर्नुहुन्छ। र तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर उहाँ कुकुरहरूलाई खाना खुवाउन व्यस्त हुनुहुन्छ। र हामी यो काम देखेर चाहिँ तपाईँहरूलाई यो हाम्रो एउटा भिडियो, एउटा सन्देशमूलक भिडियो चाहिँ बनाउन कोसिस गरेका छौँ। कस्तो छ हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। उहाँ एकदम कुकुरहरूलाई खाना खुवाउन व्यस्त हुनुहुन्छ। र म तपाईँहरूलाई उहाँको परिचय गराउँदै किन पाल्नु हुँदैछ, किन यसरी कुकुरहरूलाई खानेकुराहरू दिएर होइन यसरी पालिराख्नु भएको छ, म तपाईँलाई जानकारी दिँदैछु। म उहाँलाई केही कुराहरू सोध्न गइरहेको छु। देख्न सक्नुहुन्छ तपाईँहरू यसरी कुकुरहरू, भुस्या कुकुर अथवा बेस्यार पुगेका, सडकमा लडेका कुकुर होइन, एकदम बिमारी कुकुर, गाडीहरूले ठक्करले चोटपटक लागेका कुकुरहरूलाई चाहिँ ल्याएर यसरी खाना दिएर आफ्नै घरमा आफ्नै छोराछोरी जस्तै होइन, आफ्नो कोही मान्छे जस्तै गरेर माया गरेर पाल्नु भएको छ उहाँले। र एकदम सराहनीय काम छ यो, एकदम राम्रो काम छ। उहाँलाई यो काम देखेर चाहिँ हामी उहाँलाई केही कुराहरू सोध्न बुझ्न आइपुगेका छौँ। यो चाहिँ जुन उहाँको घर वासस्थान छ त्यो चाहिँ बुट्टाबारी पर्छ नि दिदी यो?
बुट्टाबारी हो, तर पहिला चाहिँ होइन,
यो अलिकति फरक खालको कुकुर रहेछ नि।
त्यो चाहिँ तर बाँधेर मान्छेलाई चाहिँ नियन्त्रण गरेर राख्छ।
ए अलिकति यो अलिक छुच्चो कुकुर रहेछ भनौँ न होइन। यो स्थान चाहिँ तपाईँको बुट्टाबारीदेखि अलिकति तल, थोरै तल पर्छ नि।
हजुर।
म तपाईँहरूलाई देखाउँदैछु र उहाँलाई एक दुईवटा कुराहरू सोध्न गइरहेको छु। अलिकति थोरै नजिक आएर एक दुईवटा कुरा भनिदिनुहोस् ल। यहाँनिर यो कुकुर तपाईँले किन कसरी पालिराख्नु भएको छ? पहिलो सर्वप्रथम तपाईँको नाम परिचय दिनुहोस् त।
नमस्ते, सर्वप्रथम त मेरो नाम चाहिँ रन्जिता शेर्पा हो।
हजुर
यो चाहिँ बुट्टाबारी भन्छ पहिला चाहिँ, अहिले चाहिँ बिर्तामोड छ, मङ्गल चोक भनेर चिनिन्छ होइन।
हजुर हजुर।
अनि अब मैले
यो कुकुरहरू किन पाल्नु भएको? यो किन यसरी धेरै कुकुरहरू राख्नु भएको छ घरमा होइन, यसरी खानाहरू दिइरहनु भएको छ, मासु भातहरू किन, यो के कारणले हो?
यो चाहिँ अब मायाले भनौँ न, जतिखेर चाहिँ अब म एक्लो थिएँ होइन, घरमा कोही थिएन।
हजुर
अनि एक्लो हुँदा चाहिँ यो रातोलाई चाहिँ मैले सानोमा ल्याएको थिएँ। यसलाई नै अब पेम्परहरू लाएर सँगै सुताउने गर्थेँ, एउटा छोराछोरी जस्तो। अब बालबच्चा पनि थिएन होइन, एक्लो भएको उसमा चाहिँ मैले अब साथी जस्तो हुन्थ्यो, माया भएर राख्यो।
हजुर। माया गरेर राख्नु
अनि फेरि के भने खास सर्वप्रथम त मेरो बुवा बित्नु भयो क्या, बुवाको मायाले मैले उसलाई ल्याएँ क्या, भुलाउनुलाई, मन भुलाउनुलाई।
ए हजुर।
अनि ल्याइसकेपछि फेरि यहाँनिर कुकुर माया गर्ने भएपछि मान्छेले पनि गेटमा लिएर छोडिदिने क्या बच्चाहरू।
ए अँ
अनि लाबरिसे बच्चा, कोही अब खुट्टा भाँचेको, कोही पुरै लुतै लुतो निक्लेर घाउै घाउ भएकोहरू, त्यस्तो बिजोग देखेपछि देख्न नसकेर मैले आफै ल्याएर चाहिँ ट्रिटमेन्ट गरेर डक्टर बोलाउँथेँ होइन।
हजुर
भेट डक्टर बोलाएर चाहिँ ट्रिटमेन्ट गराएर यिनीहरूलाई एकदमै राम्रो बनाएँ।
हजुर
सबै लाबारिसे यिनीहरू एकदमै रोगी कुकुरहरू आएको हो यिनीहरू।
हजुर
अनि मैले नै सबै दबाई पानी गरेर अहिले यस्तो बनाएको छु होइन। अब यिनीहरूलाई बाटोमा लगेर छोड्नु पनि माया लाग्छ होइन, अब खानु पाउँदैन होला, कतिले कुट्छ, अब भित्रै बसेकोहरू हो यिनीहरू।
हजुर।
अब बाटोमा हिँड्न पनि जान्दैन त्यति, अब अरू कुकुरले टोकिदिन्छ होला त्यस्तो पिर लाग्छ र मैले घरमै राखेको। अब यिनीहरू पाँचवटा छ, यो पाँचवटा अहिले पाँचवटा छ।
कतिवटा कुकुर राख्नु भएको छ यहाँ घरमा चाहिँ?
यो पाँचवटा चाहिँ अब छोड्न पनि सक्दिनँ यिनीहरूलाई। अब मरिन्जेलसम्म म यिनीहरूलाई यहीँ राख्छु होइन।
हजुर।
पछि मरेपछि पनि मजाले दाह संस्कार एउटा मान्छेको जस्तै गरेर होइन यिनीहरूलाई चाहिँ यसो गर्छु।
यति माया गर्नुहुन्छ नि?
यिनीहरूलाई मात्रै होइन, म बाटो कुकुरलाई पनि खाना दिन्छु, उनीहरूलाई पनि म यस्तै माया दिन्छु। तर भित्र चाहिँ मैले अब म एकदम अब सानो बच्चा पनि छ होइन, त्यो भएर मैले अरू बाटोबाट सबै ल्याउन सक्दिनँ।
हजुर।
अब मलाई पछि हेरौँ, अब सेन्टर खोलेर चाहिँ अब सबैले सहायता दियो भने चाहिँ सोच छ, नत्र भने यिनीहरू हजुर
ए सोच बनाउनु भएको छ अलिक कुकुरहरूलाई चाहिँ तपाईँ अलिकति त्यसलाई माया गर्ने होइन, इन्ट्रेस्ट अलिकति राख्नु भएकोले गर्दाखेरि केही कुकुरहरूको लागि केही काम गरौँ भन्ने सोच बनाउनु भएको छ?
हजुर हजुर, त्यस्तै अब त्यही त, अब त्यस्तै टिमहरू बनाएर एउटा संस्था खोलेर चाहिँ संस्था दर्ता गरिसकेपछि चाहिँ मान्छे अब ठाउँ ठाउँमा गएर खाना दिँदा पनि मान्छेले अब त्यति साह्रो नभन्ला कि होइन, दर्ता गरिसकेपछि, नत्र भने किन दिएको, अब किन कुकुरलाई खाना दिएको, हरेक हरेक टचहरू दिन्छ नि त मान्छेले भन्छ।
ए हजुर। गाउँमा पनि अलिकति थोरै भोक्ने ओर्ने होइन हुन्छ, मान्छेहरू अलिकति चिडिने रिसाउने गर्छन् नि त।
भुक्ने, अब धेरै भुको भनेर पनि कराउँछ, त्यस्तो त्यस्तो छ होइन। अनि यो चाहिँ एकदमै घिनलाग्दो थियो, यसलाई मैले नराम्रोलाई चाहिँ म राम्रो बनाउने मान्छे हो क्या, चाहे मान्छे होस् चाहे कुकुर होस् होइन। अब यो यस्तो फोहोर, यो सबै फोहोरी कुकुर हो, एकदम बच्चाहरू त हुन्छ नि खान नपाएर घिनलाग्दो लुतै लुतो भएर आएकोहरू, त्यस्तोलाई चाहिँ म राम्रो बनाउने भन्ने मेरो सोच चाहिँ यिनीहरू सबै भने जस्तै राम्रो भयो।
हजुर हजुर।
हेर्नुहोस् अहिले यत्रो यत्रो भएको सबै राम्रो।
यो कुकुर, यो रातो कुकुर चाहिँ एकदम डेन्जर कुकुर है यो।
यो मान्छे आउँदा चाहिँ बाँध्छु, नत्र भने चाहिँ यसलाई खुल्लै राख्छु, किनभने म हमेसा बाँधेर त राख्दिनँ।
हजुर। अरू बेला खुल्लै राखिदिनुहुन्छ, छोडिदिनुहुन्छ, बेलुकातिर छुट्टै अनि के अरे दिउँसोतिर चाहिँ बाँधेर मान्छे आयो भने टोक्छ ओर्छ होइन, समस्या दिन्छ।
हजुर, मान्छेहरू पाहुनाहरू आयो भने चाहिँ बाँध्छु, नत्र भने छोड्यो भने त बाघ जस्तै छ नि त हेर, त्यही भएर नत्र खुल्लै राख्छु। त्यो रिसाउँछ, सबै कुरा बुझ्छ कि यसले, बाँधेर राख भने पनि रिसाउँछ कि।
खुल्लै। हजुर। हेर्दाखेरि पनि पुरा ज्याङ्गो रहेछ नि त कुकुर होइन।
राजा राजा हुन्छ।
यो काम जुन कुकुरहरू पाल्नु भएको छ तपाईँले होइन, यो कुकुरहरू पाल्नेमा तपाईँलाई कसले सपोर्ट गरेको छ, कसले तपाईँलाई सपोर्ट गरेको छैन, के छ तपाईँको केही भनिदिनुहोस् न थोरै।
यसमा सपोर्ट केही छैन, म मेरो श्रीमान छ होइन, श्रीमानले कमाउनुहुन्छ, त्यही हामी आफै मिलेर एउटा घरको फ्यामिली जस्तो गरेर बाँडीचुँडी खान्छौँ।
हजुर।
कोही छैन सपोर्ट, सपोर्टको सट्टा उतै दखल दिने र टर्चर दिनेहरू मात्रै छ, केही पनि छैन अरू।
गाउँमा नराम्रो मात्रै हुनुहुन्छ होइन?
एक्लै नराम्रो गाउँ, ए यहाँ मुतिदियो, यहाँ हगिदियो, किन खाना दिएको बाटोमा, किन घरभित्र यति कुकुर पालेको, बरु मान्छे पाल्नु नि भनेर मान्छे पनि पाल्यो होइन। ठिकै छ, अब मेरो चाहिँ अब कुनै सन्तान पनि भएन, त्यसैले अब मान्छे पाल पाल भन्ने टर्चर दिनु थाल्यो मान्छे, ठिकै छ म मान्छे पनि पाल्छु भनेर एकजना छोरी पनि पालेँ होइन, मान्छे पनि पालेँ।
हजुर हजुर
अब लावारिसी डगहरू पनि पाल्छु होइन, उनीहरूले खाना दिनु परेको छैन, तर मलाई बाहिरबाट चाहिँ टर्चर आउँछ।
हजुर। तै पनि मान्छेले अलिकति थोरै यत्रो मेहनत गर्दा स्याबासी मिल्नुपर्नेमा अझै टर्चर गर्नुहुन्छ नि।
हजुर, बुझ्नेले राम्रो हो भन्छ, नबुझ्नेहरूले अब एक्कासी त कसले बुझ्छ र होइन। अब मैले पनि बुझेको कति नै भएको छ र, पहिला मैले पनि त्यस्तै गर्थेँ होला होइन, बिस्तारै बिस्तारै बुझ्छ नि त मान्छेहरूले, अब एक्कासी कसैले बुझ्दैन।
यो कुकुरहरूको नामहरू पनि भनिदिनुहोस् न, यो कुन कुन कुकुरको के के नाम हो?
यसको चाहिँ म्याकुरे हो है, यसको नाम म्याकुरे, उसको नाम बुस्टर।
हजुर। त्यसको नाम बुस्टर। यो चाहिँ यो के अरे सेतो कालो पाटा, कालो पाटा भएको।
हजुर, यो एकदमै बिजोग कुकुर हो, यो चाहिँ एकदमै के भन्छ टोइलेट अड्केर होइन, एकदमै घाउ घाउ सबै खुइलेको कुकुर हो। सानो बच्चा मैले ल्याएर अब 2 वर्ष भयो ल्याएको।
ए त्यसको के घाँटीमा चाहिँ एकदम राम्रो कलर रहेछ है।
हजुर, अनि यिनीहरू सबै यो एक्सिडेन्ट भएकोहरू, अरू कता गयो, अरू चाहिँ
यता भित्र पनि छन् होला, भित्र पनि हेरौँ।
घरमा पनि छ।
हामी यतिखेर कुकुर हाम्रो एकजना दिदीले होइन, रन्जिता दिदीले चाहिँ कुकुर पालिराख्नु भएको रहेछ। बेस्यार पुगेका कुकुरहरूलाई ल्याएर घरमा पालिराख्नु भएको छ। एकदम 2-3 वर्ष भएछ उहाँले पाल्नुभएको। हामी हेर्दैछौँ, अलिकति भित्र पनि हेरौँ होला कुकुरहरू छन्। तपाईँहरूलाई म कुकुर अझै देखाउँदैछु नजिकबाट। उहाँको घरभरि कुकुरै कुकुर छन् होइन। अझै उहाँले घरमा पनि पाल्नु भएको छ होइन। घरदेखि लिएर गाउँका पनि भुसिया कुकुर अथवा बेस्यार पुगेका कुकुरहरूलाई पनि गाउँमै गएर पनि खानापिना दिनुहुँदो रहेछ, माया गर्नुहुँदो रहेछ। यता भित्र चाहिँ यहाँ यता लुकेको रहेछ।
यो चाहिँ अप्पु, यसको नाम चाहिँ एल्फी हो, तर मायाले अप्पु भनेको कि यसलाई चाहिँ
यो एलपी नाम राख्नुभएको छ यसको चाहिँ।
एल्फी हो, तर मायाले चाहिँ अप्पु भइगएको छ कि यसको नाम अप्पु।
ए अप्पु राख्नुभएको छ यसको नाम।
अप्पु।
एकदम कलर कस्तो मजाको रहेछ नि, राम्रो रहेछ।
यो चाहिँ यसको नाम किकी हो होइन, किकी हो नाम, तर मायाले यसको नाम चुक्कु भनेको छ।
के के राख्नुभएको, सबैको कुकुरको नाम पनि राख्नुभएको रहेछ होइन। के के अरे?
यसको नाम किकी हो, तर चुक्कु भन्छ, मायाले चुक्कु भन्दा आउँछ, प्याउली भन्दैन।
हजुर, एकदम कलर पनि कालो नि।
हजुर, यो सबैभन्दा राम्रो छ।
यो के अरे फेल हो, मेल हो कि फिमेल हो यो? छोरा कि छोरी?
यो फिमेल हो, फिमेल हो।
छोरी। ए यो कुकुरहरू तपाईँले ल्याउनुहुन्छ नि, राख्नुहुन्छ होइन?
छेमारू गरेको
अनि के यसलाई अरू कसैलाई आउँ कसैले माग्दाखेरि दिने अथवा त्यो मतलब हुन्छ नि घरमा लगेर पाल्छु भन्दाखेरि त दिनुहुन्छ होला नि त होइन?
दिँदिनँ, मेरो छोराछोरी जस्तै हो, मलाई माया लाग्छ।
आफै राख्नुहुन्छ सबै?
म त सक्दिनँ, म यिनीहरूलाई मरिन्जेलसम्म पाल्छु, म जस्तो दुःख गरेर म यिनीहरूलाई पाल्छु। मेरो श्रीमानले मलाई सपोर्ट दिए नदिए पनि, जे गरे पनि, तर म एक्लै भए पनि पाल्छु।
होइन, यसो नि त, जस्तै तपाईँलाई कसैले म यसलाई स्याहार गर्छु राम्रोसँग राख्छु भन्नु भने त दिन मिल्यो नि त, किन?
दिदी बाहिरको डगहरूलाई चाहिँ ट्रिटमेन्ट गर्छु होइन, तिनीहरूलाई दबाई पानी गर्छु, खाना दिन्छु। तिनीहरू चाहिँ कसैले एडप्ट गर्छ भने म दिन्छु तिनीहरूलाई चाहिँ। यिनीहरू चाहिँ मेरो छोराछोरी हो, मेरो फ्यामिली हो। यो 5वटा कुकुर चाहिँ म कसैलाई पनि दिँदिनँ।
यो तपाईँलाई सरकारले के गरोस् अथवा गाउँठाउँका मान्छेले तपाईँलाई कसरी सपोर्ट गरोस्, के भन्नुहोस् अथवा के गरेर सपोर्ट गरोस् जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ कसैले केही नभनिदियोस्, तेरो छोराछोरी हो ठिक छ, म कुकुरको आमा आयो कुकुरको आमा आयो भन्छ मान्छेले होइन, बाटोमा हिँड्दा
के नाम भनेर बोलाउनुहुन्छ अरे गाउँको मान्छेहरूले?
डग रानी भन्छ होइन, कुकुर रानी भन्छ।
कुकुर रानी भन्छ नि।
मलाई ठिकै छ, म कुकुर रानी भए पनि डग रानी भए पनि मलाई केही प्रभाव छैन, किन म माया गर्छु नि त।
हजुर।
म यसो भन्छु कि तिमीहरूको छोराछोरीलाई जति माया गर्छ मान्छेलाई, मलाई पनि त्यस्तै माया गर्छ, किन मेरो छोराछोरी छैन र होइन, चाहे भए पनि नभए पनि म डगलाई चाहिँ यसरी नै माया गर्ने मान्छे।
माया गर्नु। उहाँ सँगसँगै उहाँको श्रीमान पनि हुनुहुन्छ। एकदम उहाँले कुकुरहरूको पालना ओर्न घरमा आफ्नो श्रीमतीको इच्छालाई पुरा गर्नको लागि चाहिँ उहाँले कुकुरहरू पनि घरमै राखेर यसरी माया गरिरहनु भएको छ। उहाँलाई पनि एक दुईवटा कुरा सोध्न चाहन्छु। सर, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद तपाईँलाई।
थोरै नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ खास चिन्ने नाम चाहिँ मेरो अब सबै साथीहरूले चिन्ने नाम चाहिँ रोहित लिम्बू होइन।
हजुर।
खास नाम चाहिँ मेरो लोकबहादुर हाङसुरुङ्गा हो।
अब उहाँले यो कुकुर पालिराख्दाखेरि होइन कस्ता समस्याहरू आइरहेछन्?
हजुर।
उहाँले भन्नुभयो नि गाउँठाउँमा अलिकति समस्या आउँदो रहेछ भनेर।
समस्या त धेरै नै आउँछ, धेरै नै आएको पनि छ होइन।
हजुर हजुर
त्यो समस्या हामी झेलि पनि रहेको छौँ।
हजुर
र अब म चाहिँ के भन्छु भने अब मेरो श्रीमतीले अब नगर्नु यस्तो माया गर्न थाले होइन।
हजुर
यो कुकुरहरू अब प्रति अब ऊ पागलै हुन्छ, कसैले केही भनिदियो भने पनि त्यो मान्छेसँग चाहिँ बरु कुकुरलाई छोडेर उसलाई चाहिँ अब झगडा गर्नु जान्छ होइन।
हजुर
त्यतिसम्म हुन्छ। अब हुन त हो, अब माया गर्नुपर्छ, सीमित रूपले माया गर्नुपर्छ, ठिकै छ होइन।
हजुर।
सबैलाई माया लाग्छ भनेर त्यो गाउँको मान्छेहरूले चाहिँ बुझिदिँदैन क्या, त्यही भएर अलिकति अब उयो पनि हुन्छ।
यस गाउँका ठाउँका मान्छेले पनि अलिकति माया गरिदिए होइन, सपोर्ट गरिदिए।
माया गरिदिएदेखि उसले राम्रै काम गर्दैछ होइन।
बेसार पुगेका, लडेका, चोटपटक लागेका कुकुरहरू घरमा ल्याएर स्याहार गर्नु भनेको त सामान्य कुरो होइन, जो त सामान्य मान्छेले गर्दैन पनि।
बेसार। अब मान्छे पो भए पो होइन बोली आउँछ, मलाई यहाँ दुख्यो त्यहाँ दुख्यो भन्छ, कुकुरले बोली आउँदैन, दुखिरहेको हुन्छ के भइरहेको हुन्छ उसलाई थाहा हुँदैन होइन।
हजुर हजुर
उसले चाहिँ उसको मरम बुझ्छ, उसको मरम बुझ्छ क्या।
हजुर। धन्यवाद, तपाईँले राम्रो कुरा गरिदिनु भयो होइन।
र अनि मलाई अब यो हाम्रो जुन घरमा अहिले कुकुर राखेको छौँ होइन, अनि मेरो श्रीमतीले चाहिँ हाम्रो कुकुर 5वटा छ, अनि त्यसलाई पनि खाना दिएर अलिक गाउँकोहरू 6-7वटा कुकुर छ त्यसलाई पनि खाना खुवाउँछ।
हजुर हजुर हजुर।
अब हामी 11वटालाई हामी खाना खुवाउँछौँ, 11वटालाई।
11-12वटा चाहिँ
अनि त्यो पनि फेरि कन्टिन्यू मासु चाहिन्छ, गाउँको सबै गरेर 11वटा छ खाना दिने होइन।
घरको त भइहाल्छ, गाउँको पनि यसलाई पनि। हजुर।
अनि त्यसमा तपाईँको 11वटालाई चाहिँ मासु भात कुखुरा खुराटाको ठेका छ होइन।
मासु भात बनाउँछ।
अनि चामल 50 केजी
फेरि कुकुरहरूलाई फेरि मासु बेगर हुँदैन नि, मासु चाहिन्छ।
मासु दिएको छ अलिक, अब खुराटाको दिनको 1 किलो 100 रुपियाँ किलो ठेका छ। अब त्यस आजसम्म पुगिरहेछ, भगवान्ले पुऱ्याइरहेछ भनौँ न।
धन्यवाद, तपाईँले साह्रै राम्रो कुरा गरिदिनु भयो होइन। यसरी नै।